दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई उठान गर्ने गर्छौँ र आज पनि हामी यिनै विषयको पेरिफेरीमा रहेर यहाँहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्ने लगायत विभिन्न मुद्दाहरूलाई उठाउने प्रयास गर्नेछौँ। साथसाथै अहिले नेपालीहरूको दोस्रो महान चाड तिहार पनि सम्मुखमा आइसकेको छ। बजारमा तिहारको चहल पहल पनि क्रमशः बढिरहेको अवस्था छ र नेपालीहरूले यो चाडलाई विशेष गरी देउसी भैलो खेल्ने, टीका लगाउने, दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिने लगायत रमाइलो गरेर मनाउने पर्वका रूपमा लिने गरिन्छ। साथसाथै यति बेला समग्रमा नेपाली राजनीति र सत्ताका कुराहरू चर्चामै छन्। खास गरी सहकारी हिनामिना प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछाने नै किन नहुन्, अर्थात् उनीमाथि जसरी प्रहरीले अनुसन्धान गरिरहेको छ, अर्कोतर्फ त्यही रास्वपा सडकमा प्रदर्शन गरिरहेको छ, विरोध जनाइरहेको छ। राज्यको दमन भएको रास्वपाको ठहर छ एकातर्फ, अर्कोतर्फ सहकारी पीडितहरूले पनि आफूहरूलाई न्याय दिनको लागि सरकारलाई आग्रह गरिरहेका छन्, उनीहरूले पनि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैगरी अर्कोतर्फ गोर्खा मिडियाका अध्यक्ष समेत रहेका विभिन्न सहकारीका अध्यक्ष जीबी राई यति बेला फरार अवस्थामा छन् र उनी नेपाल आउने र आत्मसमर्पण गर्ने भन्ने चर्चाहरू पनि चलिरहेका छन्। सम्भवतः उनी छिट्टै नेपाल आएर प्रहरी सामु आत्मसमर्पण गर्ने र अनुसन्धानलाई थप सहायता गर्ने भनेर भनेका कुराहरू बाहिर आइरहँदा उनले स्वयं आफू आफ्नो जायजेथाहरू सबै बिक्री वितरण गरेर सहकारीको पीडितलाई रकम फिर्ता गर्ने र अनुसन्धानलाई सघाउने भनेर केही स्रोतहरूले जानकारी दिएका छन् र सम्भवतः जीबी राई केही दिनभित्र नै आत्मसमर्पण गर्दैछन् भन्ने चर्चाहरू पनि चलिरहेको अवस्था छ। अर्कोतर्फ प्रतिपक्षी माओवादी केन्द्र र रास्वपाले सरकार विरुद्ध खबरदारीका कार्यक्रमहरू गरिरहेको छ र उसले वर्तमान सरकारको नेतृत्व असफल भएको र 100 दिनसम्म कुनै पनि जनतालाई मन छुने खालका र जुन रूपमा सरकार अघि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि नबढेको भनेर गुनासो पनि गरेका छन्। खबरदारी सभा मार्फत सरकारलाई खबरदारी गरेका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति माओवादी अध्यक्ष प्रचण्ड, त्यसैगरी रास्वपाका नेताहरू लगायत प्रतिपक्षी दलहरू सन्तुष्ट देखिँदैनन्। जसरी केपी शर्मा ओलीको वर्तमान सरकार करिब 2/3 छ, त्यो अनुरूप काम गर्न नसकेको भन्ने अभिव्यक्तिहरू उनीहरूले दिइरहेका छन्। खास गरी संविधान संशोधनको मुद्दा उठाएर बनेको यो वर्तमान सरकार अहिले संविधान संशोधनका कुरा र एजेन्डामाथि कुनै छलफल गरेको देखिएको छैन। नितान्त रूपमा अहिलेको सरकार कसरी भ्रष्टाचारीहरूलाई जोगाउने, आफ्ना नेता कार्यकर्ताहरूलाई कसरी जोगाउने भन्नेमै केन्द्रित भएको सत्ता पक्षले आरोप लगाइरहेको छ र प्रतिपक्ष भने त्यसको बचाउमा उत्रिरहेको छ। दर्शकवृन्द, आज हामी यिनै विषयको पेरिफेरीमा रहेर यहाँहरूसँग छलफल र संवाद गर्नेछौँ र केही विषयवस्तु पनि उठान गर्नेछौँ। अर्कोतर्फ खानेपानी मन्त्रीले काठमाडौँ उपत्यकाको खानेपानी समाधानका लागि आफूले पहल थालिरहेको र पहल थालिरहँदा आफ्नो जुन सरकारमा आफू रहुन्जेल रहँदासम्म नै यसको समाधान गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी ट्रङ्क लाइनको विवाद पनि यति बेला चौतर्फी रूपमा चलिरहेको छ। व्यवसायीहरूले आफूले उपभोग नगरेको विद्युतको महसुल तिर्न तयार नभएको बताएका छन् भने यता विद्युत प्राधिकरण भने जसरी हुन्छ बक्यौदा रकम उठाएरै छाड्ने भनेको छ र अहिले 35 मध्ये 6वटा उद्योगहरूले रकम भुक्तानी गरिसकेको र अझै पनि 29वटा उद्योगहरूको लाइन काटिएको भनेर विद्युत प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यो विषय पनि आज हामी उठान गर्नेछौँ। अब विषय प्रसङ्ग सुरु गरौँ र योभन्दा अगाडि यहाँहरूले पनि आफ्नो विषय, आफ्ना धारणा राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुन्छ, साथसाथै यहाँहरूको समस्या पनि उठान गर्न सक्नुहुन्छ। दर्शकबिन, आज विशेष गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको थियो र उक्त बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अख्तियार प्रमुख लगायतका व्यक्तिहरूलाई पनि बोलाइएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित भएनन् र उनले गृहमन्त्री रमेश लेखक उपस्थित हुने भनेर जानकारी गराए र बैठकमा गृहमन्त्री रमेश लेखक उपस्थित भएका थिए र सो बैठकको अधिकांश समय भ्रष्टाचार नियन्त्रण, सरकारका काम कारबाही, रवि लामिछानेको पक्राउको विषयमै केन्द्रित भएको थियो र साथसाथै उनीहरूले अहिलेको सरकार जुन रूपमा सुशासनको प्रतिबद्धताका साथ अगाडि बढ्छु भनेर जुन प्रतिबद्धता जनाएको थियो, त्यो प्रतिबद्धता अनुसार जान नसकेको सत्ता पक्षकै नेताहरूले आरोप लगाएका छन्। तर प्रतिपक्षका नेताहरूले भने अझै खबरदारी गरिरहेका छन् र यसैबीच रासपाका नेताहरू, रासपाका सांसद जो संसदीय समितिको बैठकमा उपस्थित भएका थिए डाक्टर चन्दा कार्की, उनले त रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमै राखेर अनुसन्धान गर्नुको कुनै तुक नरहेको र उहाँ कतै पनि नभाग्ने र उहाँलाई अनुसन्धान गर्नका लागि जेलमुक्त हिरासत मुक्त गरेर पनि अनुसन्धान गर्नुपर्ने भनेर गृहमन्त्रीसँग माग गरेकी थिइन् भने गृहमन्त्रीले अनुसन्धान र कारबाहीका लागि जो सुकैला पनि सरकारले कानुनी दायरामा ल्याउनको लागि अनुसन्धान गर्न पाउने र अनुसन्धानलाई प्रभावित पार्ने कुनै पनि किसिमका गतिविधि नगर्न आग्रह गरेका थिए। त्यसैगरी एमाले सांसद रघुजी पन्तले 2 करोड नै मत ल्याएको व्यक्ति किन नहोस् अथवा 2 करोड नै जनताको मन जितेको व्यक्ति नै किन नहोस्, भ्रष्टाचार अनियमिततामा मुछिएको छ भने त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याउनु पर्ने र उसमाथि अनुसन्धान हुनुपर्ने र कारबाही हुनुपर्ने भन्दै प्रत्युत्तरमा जवाब समेत दिएका थिए। दर्शकबिन, सुरुमा गृहमन्त्री रमेश लेखकले कुनै पनि आपराधिक कार्यको अनुसन्धानमा मानिसको मुख हेरिँदैन र त्यहाँ तथ्य र प्रमाणका आधारमा को दोषी छ त्यसलाई कानुन बमोजिम कारबाही हुन्छ र कोही व्यक्ति शङ्कास्पद छ र कसैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेछ भने त्यसलाई प्रहरीले अथवा सम्बन्धित निकायले नियन्त्रणमा पनि लिन सक्छ। नियन्त्रणमा लिँदैमा कोही दोषी हुँदैन र दोषी पुष्टि नहुन्जेलसम्म यस्ता किसिमका काम कारबाहीप्रति विरुद्ध अर्थात् प्रहरीले सम्बन्धित निकायले कसैलाई नियन्त्रणमा अनुसन्धानका लागि लिँदैमा आन्दोलन गर्नुपर्ने, विरोध जनाइहाल्नुपर्ने, सडकमा उफ्रिहाल्नुपर्ने अवस्था नहुने भनेर गृहमन्त्रीले बताएका छन्। उनले खास गरी रासपाका सभापति रवि लामिछानेको पक्राउ र पक्राउपछि रासपाले गरेको सडकमा विरोध प्रदर्शनको प्रसङ्गलाई उठाउँदै र रासपाकै सांसद डाक्टर चन्दा कार्कीले सोधेको प्रश्नको जवाफ दिँदै उनले भनेका छन्, अनुसन्धानलाई प्रभावित पार्ने काम कोही कसैबाट नहोस् र अनुसन्धान निष्पक्ष हुन्छ र यसमा ढुक्क रहन पनि उनले आग्रह गरेका छन्। सुनौ गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
धेरै कुरा आइसकेको छ। म अत्यन्त बुँदागत रूपले मात्रै निवेदन गर्न अनुमति चाहन्छु। मान्य सभापति महोदय, पहिलो विषय समितिका मान्य सदस्यहरूले उठाउनुभएका विषयहरू र त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तजीले गर्नुभएको रिस्पोन्स, यी सबै कुराहरू बडो महत्त्वपूर्ण छन्, गम्भीर छन्, संवेदनशील छन्, आवश्यक छन्। यी सबै कुराहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। त्यसकारण म यस्ता छलफल, विचार विमर्श, संवाद भइरहनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को विषय मैले प्रारम्भमा पनि निवेदन गरिसकेँ, सरकार भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीतिमा दृढ छ र हामी दृढतापूर्वक त्यो नीतिमा अगाडि बढेका छौँ, बढ्नेछौँ।
कहीँ कहीँ भ्रष्टाचार भइहाल्यो भने त्यही शून्य सहनशीलता मात्रै प्रयोग हुने।
सुशासन स्थापना गर्ने कुरामा हामी प्रश्न छौँ र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन गरेँ। यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भमै निवेदन मैले निरर्थक रूपमा गरेको होइन। त्यसका पछाडि मेरो के आग्रह हो भने यो विधेयक 2076 साल माघ 6 गतेका दिन राष्ट्रिय सभामा प्रस्तुत भयो। त्यो मिति र आजको मिति हेर्दा झन्डै 5 वर्ष हुन थालेको छ र राष्ट्रिय सभाबाट पारित भएर 27 चैत्र 2079 यो विधेयक प्रतिनिधि सभामा आएको छ। त्यो मिति र आजको दिन हेर्दा पनि 1.5 वर्ष भइसक्यो। संसद छलफल गर्नैका लागि बनेको हो, सम्मानित समिति छलफल गर्नैका लागि बनेको हो। छलफल गर्नुपर्छ, विषय उठाउनुपर्छ। विषय उठाउँदा हामीले एउटा विषयमा छलफल गरिराख्दा त्योसँग कतिपय अरू विषय जोडिएका हुन्छन्, त्यसमा पनि छलफल हुनुपर्छ, उठ्छन्। संसदमा उठ्ने प्रत्येक विषयलाई सकारात्मक रूपले सरकारले, सञ्चार माध्यमले सबैले ग्रहण गर्नुपर्छ, आम नागरिक सबैले। किन त भन्दा संसद छलफल गर्नैका लागि बनाएको ठाउँ हो। त्यसैले सबै छलफलहरू जायज छन्। र अघि नै म माननीय रघुजी अत्यन्त सिनियर चाहिँ त सांसद पनि हुनुहुन्छ, नेता पनि, उहाँले भन्नुभएको कुरा एकदम ठिक छ। के भने हतार गर्नुभन्दा परिपक्व गर्ने कुरा ठिक हुन्छ भन्ने कुरामा पनि म सहमत छु। तर अब त परिपक्व पनि भइसक्यो। अब एउटा भ्रष्टाचारका बारेमा हामी सबैभन्दा बढी छलफल गर्ने, कुराकानी गर्ने, भ्रष्टाचारका बारेमा सरकारले प्रस्तुत गरेको एउटा विधेयक, त्यो पनि संशोधन हो। मैले प्रारम्भमै भनेको छु, यो कुनै नयाँ कानुन होइन, नयाँ विधेयक होइन। सरकारले प्रस्तुत गरेको संशोधनमा 5 वर्ष लगाउने भनेपछि अब परिपक्व कति दिन खोज्ने हो भन्ने प्रश्न उठ्ला। एकछिनका लागि संसदले सरकारका माथि प्रश्न उठाउनुपर्छ, बनेकै त्यसैका लागि। संसदीय व्यवस्थामा संसद भनेको त्यो थलो हो जसले सरकारका माथि प्रश्न उठाउनुपर्छ, सरकारका माथि निगरानी गर्नुपर्छ। मन्त्रीहरू पनि सामूहिक रूपले मन्त्री परिषद संसदका प्रति उत्तरदायी छ, व्यक्तिगत रूपले मन्त्री पनि उत्तरदायी छ संसदका प्रति। र सरकारलाई, संसदलाई आफ्ना प्रति उत्तरदायी बनाउँदै आफू मार्फत जनताका प्रति उत्तरदायी बनाउने हाम्रो संसदीय व्यवस्थाको मूल मर्म हो। त्यसकारण सरकारका माथि संसदले प्रश्न गर्ने कुरा स्वाभाविक छ। तर सँगसँगै कुरा के छ त भन्दा हामीले एउटा विधेयक बनाउन 5-5 वर्ष लगायौँ भने हामी सबैका माथि प्रश्न उठ्छ कि उठ्दैन? हाम्रो क्षमताका माथि प्रश्न उठ्छ कि उठ्दैन? त्यसो भएको हुनाले मेरो आग्रह चाँडोभन्दा चाँडो यो विधेयकलाई सकाएर अधिवेशनमा प्रस्तुत गरौँ भन्ने मेरो निवेदन हो, सविनय निवेदन हो। निर्णय गर्ने समितिले हो, मलाई केही आपत्ति छैन। अझ छलफल जति गर्दा पनि मलाई आपत्ति भएन। जुन दिन छलफलका लागि बोलाउनुहुन्छ म हाजिर हुन्छु। सरकारको कुनै यो बारेमा पोजिसन पनि छैन। सरकारले प्रस्ताव गर्ने हो, अधिवेशनमा समितिमा सरकारले आफ्नो प्रस्ताव लिएर आएको छ। यो प्रस्तावलाई जसरी समितिले टुङ्ग्याउँछ सरकार त्यसमा सहमत छ। राम्रो बनाऊ, भ्रष्टाचारलाई निर्मूल गर्ने गरेर बनाऊ, सुशासन कायम हुने गरेर बनाऊ, जे जे बनाउनु पर्छ बनाऊ। खालि मेरो आग्रह के हो भने चाँडो सकाऊ। त्यस कारण एकपटक फेरि भने अलि लामो बोल्यो भने त्यसका लागि क्षमा चाहन्छु मान्य सभापतिजी।
तपाईँलाई चाहिएको समय उपलब्ध गराउँछ।
म आफै पनि हतारमा छु। अर्को विषय, यो विधेयकमा छलफल हुँदै गर्दा अन्य पनि केही विषयहरूमा कुरा उठेका छन्। मान्य सदस्यहरूले कुनै केही विषयहरू, मुद्दाहरू, विषयहरूका बारेमा सत्तापक्ष र प्रतिपक्ष हेरेर अनुसन्धान हुन्छ कि, त्यसरी कारवाही हुन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। काका र पाखा हुन्छ कि भनेर पनि चिन्ता व्यक्त गर्नुभएको छ। म यसका बारेमा दुई तिनवटा कुरा आग्रह गर्न चाहन्छु।
अपराधजन्य कार्यहरू भ्रष्टाचार होस्, ठगी होस् या अरू कुनै पनि आपराधिक कार्यमा अपराध गर्ने सबै मानिसका माथि अनुसन्धान हुन्छ, हुनुपर्छ। यसमा कुनै काकापाका हुँदैन। पहिलो कुरा, सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ।
दर्शकबिन, यो अभिव्यक्ति थियो गृहमन्त्री रमेश लेखकको। उनले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुगेर स्पष्ट भनेका छन्, कसैको मुख हेरेर अनुसन्धान रोकिँदैन। अर्थात् जोसुकै व्यक्ति नै किन नहोस्, उसले कमजोरी गरेको छ, उसले अनियमितता गरेको छ, उसले अपराधिक कार्य गरेको छ भने उसलाई कानुनी दायरामा राज्यले ल्याउँछ र ल्याएरै छाड्ने उनको प्रतिबद्धता थियो। खास गरी रास्वपा सांसद डाक्टर चन्दा कार्कीले समिति बैठकमा प्रस्ताव गरेकी थिइन्। उनले भनेकी थिइन्, हाम्रो सभापति रवि लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीमा राखिएको छ, उहाँमाथि अनुसन्धान भइरहेको छ, तर उहाँलाई कारागारमै राखेर अर्थात् उहाँलाई प्रहरी परिसरमै थुनामा राखेर अनुसन्धान गर्नु जरुरत छैन। उहाँ कतै भाग्नुहुन्न, कतै जानुहुन्न, उहाँ सांसद हो, पूर्व उपप्रधान तथा गृहमन्त्री हो, त्यसकारण उहाँलाई जेल मुक्त गराएर अनुसन्धान गर्नुपर्छ भनेर उनले माग राखेकी थिइन् र यो मागको विषयलाई लिएर गृहमन्त्रीले यस्तो जवाब फर्काएकी हुन्। डाक्टर चन्दा कार्कीले भनेकी छन्, सभापति रवि लामिछानेमाथि राज्यका संयन्त्रहरूले जसरी प्रयोग गरेर पक्राउ गरिएको छ, यो पक्राउ निन्दनीय छ। राज्य सत्ताको यो दम्बको कारण आफ्नो सभापति पक्राउ परेको र अनुसन्धान प्रभावित हुने कुनै खालका कामहरू रासपाले गर्दैन, तर सभापति लामिछानेलाई अनुसन्धान जेल बाहिर राखेर पनि गर्न सकिन्छ भनेर उनले आग्रह गरेकी थिइन् र सो आग्रहलाई लिएर गृहमन्त्रीले यस्तो जवाब फर्काएका हुन्। दर्शकबिन, यो बताउँदै गर्दा अब हामी यहाँहरूलाई रास्वपा सांसद समेत रहेकी संसदको राज्य व्यवस्था तथा सुशासन समिति सदस्य डाक्टर चन्दा कार्कीले आफ्नो सभापतिको लागि अनुसन्धान प्रभावित नगर्ने र उहाँलाई जेलभित्र राखेर होइन, जेल बाहिर राखेरै पनि अनुसन्धान गर्न सकिने भनेर
अलिकति समयको चाहिँ अहिले माग गर्न चाहन्छु। थोरै समय चाहिँ मलाई चाहिन्छ होला, म सकेसम्म त्यही पनि छुट्याउन चाहन्छु सभापतिज्यू। नेपाल हामी सबैलाई थाहा छ अहिले एउटा राजनीतिक र सामाजिक रूपमा महत्त्वपूर्ण मोडमा उभिएको छ र संविधानको धारा 51 ले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न प्रभावकारी उपाय अपनाउनु पर्ने भनेर बताउँछ। तर भ्रष्टाचारले नै हाम्रो प्रगति अवरुद्ध गरिरहेको हामी सबै जगजाहेर नै छ। हामी सबैले भ्रष्टाचार गर्नु हुँदैन भन्छौँ, तर हामी सबैजनाको नाम कतै न कतै भ्रष्टाचारमा मुछिरहेको हामीले देखिरहेका छौँ। र बेरोजगारी र यो आर्थिक अस्थिरता ठुलो चुनौती बनेको छ देशको लागि। र अख्तियार ऐनको कुरा गर्दा अख्तियार ऐनको संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधनमा धेरै हामीले छलफल पनि गरिसकेका छौँ। यसले चाहिँ निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएको छ। तर मलाई चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ अझ ठुलो कुरा हो र देशको सबभन्दा ठुलो समस्या नै आज नीतिगत भ्रष्टाचार भएको छ भन्ने कुरा भन्न चाहन्छु। र नीतिगत भ्रष्टाचारको उन्मुक्तिलाई खारेज गर्ने प्रावधान चाहिँ यसमा प्रष्ट रूपमा राख्नुपर्छ भनेर माग गर्न चाहन्छु मैले। र अख्तियार ऐनको संशोधनले केही महत्त्वपूर्ण प्रावधानहरू यसमा थप गरेको भए पनि यसको प्रभावकारिता सुनिश्चित गर्न त्यहाँ हुने राजनीतिक हस्तक्षेपलाई चाहिँ मुख्य रूपले रोक्न आवश्यक छ र यसले निजी क्षेत्रलाई मात्र होइन, यसले प्रष्टताका साथ सार्वजनिक पदमा बस्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अख्तियार दुरुपयोग अनुसन्धानको यो धारा 4 ख को चाहिँ कुरा छ। यसले चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई अनुसन्धान चाहिँ कठिन बनाएको हो कि भन्ने नागरिकहरूको बुझाइ छ मैले देख्दाखेरि। यसबारेमा मैले अरू धेरै भन्नु पर्दैन, नीतिगत भ्रष्टाचारको कुरा मैले गरि नै सकेको छु। यसमा अहिले मैले जाने अनुसारले चाहिँ यसको बारेमा चाहिँ यो संविधान विपरीत भएको भनेर यसलाई चाहिँ यो चाहिँ अमान्य हुन्छ भनेर चाहिँ केही सङ्घ संस्थाहरूले चाहिँ सार्वजनिक सरोकारको मुद्दा पनि संयुक्त रूपमा दायर गरेको कुरा आएको छ। यो कहाँसम्म पुगेको छ, के हो, यसमा छलफल गर्नुपर्छ कि पर्दैन, त्यो एउटा कुरा मलाई लाग्छ। र अख्तियार ऐनमा चाहिँ गरिएको नयाँ संशोधनले दफा 31 ग को अन्तर्गत पनि महत्त्वपूर्ण प्रावधानहरू थपेको देख्छु मैले। तर यहाँ म फेरि विशेष रूपमा जोड दिन चाहन्छु कि भ्रष्टाचार निवारणको उद्देश्यसँगै पहिले भ्रष्टाचारमा राजनीतिकरण गर्ने कुरा जुन खतरा छ त्यसलाई चाहिँ सम्बोधन गर्नु आवश्यक हुन्छ। नेपालले 21 वर्ष अघि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गरेको छ र त्यसमा गरेको प्रतिबद्धतालाई पालना गर्नु हामी सबैको दायित्व हो भन्ने हामी सबैलाई थाहा छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु आज एकचोटि फेरि। र यस सन्दर्भमा अख्तियारमा राजनैतिक हस्तक्षेप चाहिँ बन्द गर्नुपर्छ, यसको संरचनामा सुधार गर्ने कुरा पहिला पनि आएको छ र चाहिँ यसमा विशेष क्याडरहरू बनाउनु पर्ने कुराहरू उठिरहेको सुन्छु मैले। र यसको लागि चाहिँ बजेटको दीर्घकालीन सुनिश्चितता गर्नुपर्ने आवश्यक छ र यो अनुसन्धानको प्रभावकारिता पनि बढाउनु पर्ने प्रावधान चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अनुसन्धान आयोगमा भएका कति उजुरीहरू बाँकी छन् फर्स्यौट गर्न भन्ने कुराहरू धेरै पहिला हामीले छलफल गरिसकेको हुनाले म धेरै आज कुरा गर्न चाहदिनँ। तर सरकारी ठेक्काहरूमा 30% भन्दा बढी अझ पनि भ्रष्टाचारको जोखिममा छन् भन्ने कुराले चाहिँ सुशासनबारे हाम्रो गम्भीर प्रश्न उठाएको लाग्दछ। आज चाहिँ।
दर्शकबिन, उनी थिइन् रास्वपा सांसद डाक्टर चन्दा कार्की। उनले आफ्नो सभापतिलाई जेल मुक्त गरेर पनि अनुसन्धान गर्न सकिन्छ र उनलाई जेल मुक्त गर्नुपर्छ भनेर अभिव्यक्त दिएकी छन्। साथसाथै उनले भनेकी छन्, जसरी अख्तियार छ, अख्तियारमा राजनीतिक हस्तक्षेप छ, राजनीतिक गन्ध छ, यसलाई त्यो राजनीतिक गन्धबाट मुक्त गराइनुपर्छ र अख्तियारमा जति पनि मुद्दाहरू दायर भएका छन् ती मुद्दाहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर अहिलेसम्म दायर भएका मुद्दाहरूको यो चाङ छ यसलाई घटाउनु पर्ने र त्यसका लागि अख्तियार निकै चुस्त दुरुस्त तरिकाले अघि बढ्नुपर्ने भनेर उनले अख्तियारमाथि पनि प्रश्न उठाएकी छन्। दर्शकबिन, यसो बताइरहँदा एमाले सांसद रघुजी पन्तले जसरी रास्वपा सांसद डाक्टर चन्दा कार्कीले आफ्नो सभापतिको विषयमा अभिव्यक्ति दिएकी छन्, यो विषयलाई उनले खण्डन गरेका छन्। सांसद पन्तले भनेका छन्, अनुसन्धानको दायरामा जोसुकै व्यक्ति किन नहोस् आउनै पर्छ, चाहे रासपा, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी अथवा जोसुकै किन नहोस्, कसैले भ्रष्टाचार, अनियमितता वा ठगी आपराधिक क्रियाकलाप गरेको छ भने ऊ कानुनी राज्यमा आउनै पर्छ र उसमाथि अनुसन्धान हुनै पर्छ। यसरी आफ्नो सभापति लामिछाने पक्राउ परेको भन्दै जसरी सडकमा विरोध प्रदर्शन भएका छन्, यसको कुनै औचित्य नरहेको समेत पन्तले बताएका छन्। उनले भनेका छन्, चाहे त्यो 2 करोड मत नै किन नहोस्, अर्थात् 2 करोड जनताको मन जितेको व्यक्ति नै किन नहोस्, दोषी छ भने ऊमाथि कानुनी कारबाही हुनपर्छ र चुनावमा धेरै मत ल्याए भन्दैमा उसले भ्रष्टाचार नगरेको, ऊ नितान्त चोखो भने भएको नभएको पनि हुन सक्छ। त्यसकारण जो कानुनी राज्यमा, जो कानुनी दायरामा जसमाथि शङ्का छ त्यो माथि प्रहरीले अनुसन्धान गर्न पाउँछ, सम्बन्धित निकायले अनुसन्धान गर्न पाउँछ। यही अनुसन्धानको क्रममा रवि लामिछाने पक्राउ परेको र उनीमाथि अनुसन्धान हुँदै गर्दा रासपाले यति धेरै आक्रोश पोख्न आवश्यक नरहेको भनेर एमाले सांसद रघुजी पन्तले दिएको यो अभिव्यक्ति सुनौ।
पोलिटिसियनहरू पनि अब मान्य अलिकति यहाँ आज पोलिटिकल छलफल नभइदियोस् भन्ने चाहेको हुनसक्छ। 12 लाख भोटको कुरा होइन कि, दिल्लीमा त 50 लाख भोट भन्दा बढी लागेको थियो नि त।
कुनै लग्यो त सरकारले ल्याएर त हालिदियो त, कोर्टले छोड्यो। र फेरि हाम्रो देशको इतिहासमा के हेका रहस्य भन्दाखेरि सबभन्दा बढी अख्तियारले चलाएका पदाधिकारीहरूमा गृहमन्त्रीहरू पनि धेरै छन्। खुमबहादुरजीले कहिले चुनाव हार्नुहुन्थेन, जितेरै आउनुहुन्थ्यो। गोविन्दराज जोशीले कहिले चुनाव हार्नुहुन्थेन, अख्तियारकै निर्णय अदालतमा मुद्दा चलेपछि चुनाव लड्न नपाओ भन्दाखेरि तपाईँ चुनावमा कति मत ल्याउनु भयो र चुनावमा कति भोट ल्याउनु भयो भन्ने कुरा कुनै पार्टीले कुनै नेताको लागि पनि निर्णायक होइन। 50 लाखै 2 करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गर्यो भने त जानु पऱ्यो नि। त्यसैले न्याय, किनभने कुनै पनि मान्छेलाई बिना न्यायालय बिना न्यायिक अनुमति थुनिराखिएको छ भने त्यो गैर न्यायिक कुरा हो, त्यसबारेमा बोल्न मिल्छ। तर जब न्यायपालिकाले अनुमति दिएर थुनिएको छ भने कुनै पनि व्यक्ति, म कसैको नाम लिन चाहन्न, त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ न्यायालयलाई दबाब दिनुभयो। उसले आज थुन्ने कि छोड्ने फैसला उसले गर्दैछ, आजै चाहिँ घेर्न जान्छु भन्दाखेरि त त्यो के हो? त्यो कसैले पनि गर्नु हुँदैन। एमाले पनि गर्नु हुँदैन, काङ्ग्रेसले पनि गर्नु हुँदैन, रास्वपाले पनि गर्नु हुँदैन। म आफ्नो अन्ततिर आएँ। त्यसैले सभा म अख्तियार प्रमुखज्यूहरूलाई पनि मेरो आग्रह के भन्दाखेरि करिब करिब हामी निष्कर्षमा पुगेको यी बुँदाहरूमा, करिब करिब निष्कर्षमा पुग्न लागेको बुँदाहरूमा यसलाई अझ यसरी जाँदा राम्रो हुन्छ कि भन्ने तपाईँहरूको थप सुझावहरू छ भने हामीले यसलाई फर्मुलेट गर्नुभन्दा अगाडि, लिपिबद्ध गर्नुभन्दा अगाडि तपाईँहरूको अलिकति ठोस सुझावहरू आओस्, ताकि यो कानुन सन्तुलित, परिमार्जित र करप्सनलाई रोक्नको लागि सहयोगी हुने र मुलुकको लोकतान्त्रिक प्रणालीलाई पनि बलियो बनाउने र तपाईँहरूमाथि उठेका प्रश्नहरूलाई पनि त्यस्तो प्रश्नहरूलाई पनि उठ्न नदिने ठाउँ यसभित्र रहोस् भन्ने हाम्रो चाहना हो। र यो म अर्को एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि अब छिटो गरौँ भन्ने छ, छिटो गरौँ, तर के भने कानुन छिटो गर्ने मात्रै कुरा पनि होइन, कानुन परिपक्व बनाउने कुरा हो। हामीले बनाएको कानुन 6 महिनापछि संशोधन गर्नु पऱ्यो भने त्यो हामीमाथिको, हाम्रो योग्यतामाथि पनि प्रश्न हो। त्यसैले कानुन परिपक्व बनाउनुपर्छ। यो विषय जे डिस्कसन गरिदिएको छ, मैले धेरै कुरा मैले सिक्न पाएँ वास्तवमा कानुनको सन्तुलनको दृष्टिकोणले, कानुन निर्माणको सन्तुलनको दृष्टिकोणले। फेरि अहिले हाम्रो यो समितिले जतिसुकै पास गरे पनि यो कानुन पास हुने त हिउँदे अधिवेशनमा हो। त्यसैले हामीसँग यो हिउँदे अधिवेशनभन्दा हिउँदे अधिवेशन सुरु हुने बेलासम्म मेरो त सभापतिज्यूलाई सबै साथीहरूलाई आग्रह छ, हाम्रो समितिमा अहिले 4वटा कानुन छ, अख्तियार, भ्रष्टाचार होइन, निजामती ऐन र निर्माण सामग्री सम्बन्धी 4वटै कानुन छ। हामी ती 4वटै कानुनलाई यो हिउँदे अधिवेशनमा प्रस्तुत गर्ने ढङ्गले काम गरौँ र त्यसमा पनि हाम्रो अहिले प्राथमिकता के भने करिब करिब निष्कर्षमा पुगेको, करिब करिब हामीले टुङ्ग्याउन लागेको अवस्था भ्रष्टाचारसँग सम्बन्धित ऐनको छ। त्यसपछि त्यसमा हामीले उपसमितिमा 2-3 राउन्ड छलफल पनि गऱ्यौँ। त्यसपछि त्यही छलफलको क्रममा हामीलाई लागेको कुरा अख्तियारलाई पनि यसैसँग जोडिन्छौँ। अलि यसमा पनि त्यही समानान्तर ढङ्गले दुइटै कानुनलाई पास गर्ने ढङ्गले काम गरौँ भन्ने लागेको छ। यसमा हाम्रो अख्तियार प्रमुखज्यू, आयुक्तज्यूहरूको केही छ भने थप सुझाव आओस्।
दर्शकबिन, उनी थिए एमाले सांसद रघुजी पन्त। उनले भनेका थिए कानुनी अनुसार कसैलाई अनुसन्धानका लागि बोलाइन्छ, तानिन्छ, थुनामा राखिन्छ भने बाहिर नाराबाजी, हुल हुज्जत र विरोध प्रदर्शन गरेर त्यसलाई प्रभावित पार्ने काम गरिनु हुँदैन। साथै उनले विषय उठान गरेका थिए अख्तियारको पनि। उनले अख्तियारका कुराहरूलाई लिएर अहिले चौतर्फी रूपमा अख्तियारले आफ्नो गति अनुसार काम गर्न नसकेको आलोचना खेपिरहेका बेला यसलाई अब चुस्त दुरुस्त रूपमा लैजानुपर्ने र केही कानुनी अडचनहरू छन् भने त्यसलाई पनि परिमार्जित गर्दै अगाडि बढ्नुपर्ने भनेर उनले अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यता काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि रवि लामिछाने पक्राउ परेर अनुसन्धान भइरहेका बेला जसरी विरोध प्रदर्शनहरू भइरहेका छन्, यही बेला उनले भनेका छन् आफ्नो उपसभापति धनराज गुरुङ नै किन नहोस्, एमाले नेता ऋषिकेश पोखरेल नै किन नहुन्, सहकारी हिनामिना प्रकरणमा उनीहरूमाथि पनि अनुसन्धान हुनुपर्छ र छिट्टै सरकारले उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर उनले सरकारलाई दबाब दिएका छन्। उनले संसदीय छानबिन समितिले काङ्ग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेललाई पनि सहकारी ठगी प्रकरणमा संलग्न रहेको देखाएकोले उनीहरूमाथि पनि अनुसन्धान हुनुपर्ने र उनीहरूलाई पनि आवश्यक परे प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्नुपर्ने भनेर स्वयं काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। साथै उनले भनेका छन् वर्तमान सरकारले काम भन्दा पनि अलि बढी कुराकानी गरेको अथवा गफ बढी गरेको भन्दै उनले अब प्रधानमन्त्रीदेखि मन्त्रीहरूले कुरा र गफले होइन, कामले जनताको मन जित्नुपर्ने, धेरै कुरा गर्यो भने थप आलोचित हुने र काम गर्न नसकेमा जनताले त्यसको परिणाम आगामी निर्वाचनमा देखाइदिने भन्दै उनले भनेका छन्। अहिलेको सरकार कुराभन्दा काममा बढी इङ्गित हुनु पर्यो र सहकारीमा ठगिएका, सहकारी ठगेका र सहकारी ठगेर फरार रहेका अथवा कोही माथि सहकारी ठगको आक्षेप लागेका व्यक्तिहरू जोसुकै किन नहुन्, उनीहरूलाई राज्यले कानुनी दायरामा ल्याउनु पर्ने र सरकारले तदारुकता देखाउने आँट गर्न सक्नुपर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। सुनौ कांग्रेस महामन्त्री गगन कुमार थापाको यो अभिव्यक्ति।
सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा भएका सयौं मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। त्यो नयाँ होस् कि पुरानो होस् कि, त्यो घाम तापेर बसिरहेको होस् कि, त्यो घन्टी बजाएर बसिरहेको होस् कि, रुखको छायामुनि बसिरहेको होस् कि, सबलाई अनुसन्धानमा ल्याऊ। बकाइदा त्यही भन्छ। त्यसैले हामी भनिरहेका छौँ सरकारलाई, यी सबै विषयहरूका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्, जे काम गर्नु पर्यो त्यो काम गर्नुहोस्। र आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रास्वपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ। मैले प्रधानमन्त्रीलाई पनि भनेको, मन्त्रीजीलाई पनि भनेको, तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्। तपाईँहरूले जवाफ फर्काउने होइन, तपाईँको कामले बोलोस् न, तपाईँले गरेका निर्णयहरूले बोलुन् न, सरकारले गरेको कामहरूले एउटा कन्फिडेन्स दियोस् न। अहिले भर्खर तपाईँले कुरा गर्नु, चाहे त्यो दुधको किसानको कुरा होला, दुधको किसानको कुरा होला वा चाहिँ निर्माण व्यवसायको बक्यौताको कुरा होला, सरकारले डिफल्टर बन्ला कि भन्ने खालको डर यहाँहरूले राख्नुभयो। यस्ता सानसाना कुराहरू होला नि। आज सरकारले, आज सोमबार छ, सरकारले आज एउटा निर्णय गर्यो, आज मङ्गलबार त सरकारले अर्को निर्णय गर्यो। त्यो मङ्गलबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न, बुधबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न, अनि त्यसले बनाएको त्यो सकारात्मक वातावरण जुन छ, त्यो सकारात्मक वातावरणमा यति सहजतामा बनेको रहिरहेको सरकारले त केही कुराहरूको जोखिम उठाउने आँट गरोस् न। जो हामी सरकार बदलिराख्ने एउटा पीडाबाट बाहिर निस्केका छौँ, कम्तीमा अब 2.5 वर्ष 3 वर्ष कहीँ तलमाथि हुँदैन भन्ने एउटा विश्वास हामी सबैले राखेका छौँ। यसको बेनिफिट आम नागरिकले पाउनु पर्यो नि त। त्यो बेनिफिट केमा पाउनुपर्छ? त्यो बेनिफिट उसले लिने निर्णयहरूमा पाउनुपर्छ। 1990को चेन्ज पछाडि सुरुको एउटा चरणमा जुन ठुलो एउटा संरचनागत परिवर्तन गर्ने काम हामीले गऱ्यौँ, त्यसपछि नेपालमा करिब करिब आर्थिक क्षेत्रको रिफर्म अड्केको जस्तो भएको छ।
दर्शकबिन, उनी थिए कांग्रेस महामन्त्री गगन कुमार थापा। उनले भनेका छन्, सहकारी हिनामिना प्रकरणमा जसरी धनराज र ऋषिकेश पोखरेलमाथि छानबिन समितिले थप अनुसन्धान गर्नुपर्ने भनेर प्रतिवेदनमा उल्लेख गरेको छ, यो प्रतिवेदन अनुसार उनीहरूमाथि पनि अनुसन्धान हुनुपर्ने र यसका लागि सरकारले तदारुकता देखाउनुपर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसै बीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ आफ्नो अभिव्यक्ति राख्नको लागि। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका वडा नम्बर 2 बाट
हजुर
कृष्णप्रसाद तिमल सिन्हा।
हजुर।
मेरो चाहिँ यो गगन थापाजीले अहिले भर्खर व्यक्त गर्नुभएको जे कुरा हो यो नै सही हो। उहाँ यी भ्रष्टाचारी सहकारी ठगहरूलाई तत्काल सरकारले नै गफ गर्ने होइन, तत्काल गिरफ्तार गर्नु पर्यो। म गगन थापाको कुरालाई पूर्ण रूपमा समर्थनमा छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काभ्रेबाट कृष्ण प्रसाद तिमल सेना जोडिनु भएको थियो र उहाँले भन्नुभएको थियो काङ्ग्रेस महामन्त्री गगन थापाले जुन रूपमा अभिव्यक्ति दिएका छन् यो अभिव्यक्तिप्रति आफ्नो समर्थन छ। सहकारी हिनामिना प्रकरणमा जो जोडिएका छन् तिनीहरू जोसुकै जस्तोसुकै जहाँसुकै किन नहुन् उनीहरूमाथि अनुसन्धान हुनैपर्छ र गरिनुपर्छ। यसका लागि राज्यले थप तदारुकता दियोस्, जनताको पक्षबाट हाम्रो आवाज यही नै रहन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। दर्शकबिन, यसो बताइरहँदा अहिले सत्तामै रहेको नेपाली काङ्ग्रेसकै अर्का सांसद हृदयराम थानीले पनि सरकारमाथि प्रश्न उठाउँदै भनेका छन्, खै गिरीबन्धु प्रकरण कहाँ गयो, त्यसमाथि अनुसन्धान हुनु पर्दैन भनेर उनले प्रश्न उठाएका छन्। खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरिसकेपछि अलि ओझेलमा परेको गिरीबन्धु टी स्टेट जग्गा प्रकरणको विषय नेपाली काङ्ग्रेसकै सांसद हृदयराम थानीले आज समितिमा उठाएका छन्। उनले भनेका छन्, अनियमित गिरीबन्धु जग्गामा भएको अनुसन्धानको प्रक्रिया, अनियमितताको अनुसन्धानको प्रक्रिया कहाँ पुग्यो? प्रतिपक्षले उठाउँदै आएको यो विषय अहिले किन ओझेलमा पर्यो? यसमा समितिले चनाखो हुनुपर्ने र सरकारलाई झकझक्याउनु पर्ने भनेर उनले सरकारमाथि प्रश्न राखेका छन् र उनले भनेका छन्, सरकारी कार्यालयमा चिने जानेको अधिकारी नभएमा कागज एक टेबलबाट अर्को टेबलमा गर्न समेत गाह्रो हुने जनताको समस्या सरकारले कहिले सुन्छ, यो पनि सुनोस् भनेर उनले समितिलाई ध्यानाकर्षण गराएका छन्। सुनौ, नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले गिरीबन्धुको विषयमा सरकारलाई थप दबाब दिएर छानबिन अनुसन्धान हुनुपर्छ भनेर दिएको यो अभिव्यक्ति।
विधेयक छ त्यसलाई ऐनको रूपमा परिणत गर्ने र साथसाथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्को विधेयक छ, यसलाई पनि ऐनको रूपमा परिवर्तन गरेर जुन यो दुईटाको समन्वय गरेर काम गर्ने वातावरण बनाउने कुरामा राज्य व्यवस्था समिति लागिरहेकै अवस्था पनि छ। र अब विशेष गरेर अख्तियार भन्न बित्तिकै अब सबैले सोच्ने कुरा, जनताले सोच्ने कुरा मुलुकमा सुशासन कायम होस्, मुलुक राम्रो गतिमा चलोस् भन्ने कुरा नै सोच्ने परिस्थिति हाम्रो दिमागमा रहिरहेको अवस्था पनि छ। र त्यसैले म भन्छु देशको समृद्धिको पहिलो आधार नै सुशासन हो। सुशासनसँग धेरै कुराहरू जोडिएर आएको अवस्था पनि छ। त्यसैले पनि हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ कि विशेष गरेर यसलाई उहाँले के भने अब यो देशको समृद्धिको आधार नै भएकोले 2075 माघ 15 गतेको प्रहरी सशस्त्र प्रहरीको बलको 18औं वार्षिक प्रतिवेदनमा प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दैन भनेर भन्नुभएको छ। त्यसैले पनि म त अहिले अलिकति आशावादी पनि हुनुपर्छ कि मुलुकमा अब बिस्तारै यो ऐनहरू बन्ला, भ्रष्टाचार निवारण ऐन पनि बन्ला, अख्तियारको ऐन पनि बन्ला। अब भ्रष्टाचारीको अनुहारै नहेर्ने प्रधानमन्त्री भइसकेपछि त मैले केही न केही विश्वास त गर्नै पर्यो, अरू जे जस्तो कुरा भए पनि। त्यसैले तर त्यहाँ त्यो छ भने अर्को ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले के भनेको छ भने हाम्रो अनुहार अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा अहिलेको अवस्थामा रूपमा छ, अति भ्रष्टाचार व्याप्त मुलुकमा हामी परिरहेका छौँ। यो कुरा अख्तियारको अगाडि भन्दाखेरि पनि मलाई के भन्ने, अब यसलाई अलिकति के भन्ने गौरव भन्न त मिलेन, यो कुरा मैले सुनाउनै पर्छ र सुन्नु पनि भएको छ। त्यसैले यसतर्फ पनि हामीले सोच्ने कि अब यहाँ कहाँसम्मको कुरा आइसक्यो भने घुस विदेशमा नै डिलिङ हुन्छ, उतै पैसा राख्ने चलन पनि यहाँ आएको छ। केही त अख्तियारले आफैले पनि तपाईँको सामान्य भएको छ, अख्तियारको कुन भने अख्तियारको आरोप पत्रमा पनि छ, विदेशमा घुस नै डिलिङमा सुरक्षण मुद्रण केन्द्रका ठेक्कापट्टा गर्दा अमेरिका र सिङ्गापुरमा उतै डिलिङ भएको भनेर सामर्थ्य पनि भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै।
दर्शकवृन्द, उनी थिए नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानी। उनले भनेका छन्, अब गिरीबन्धुको प्रसङ्ग पनि उठाउनुपर्छ, अहिलेसम्म अनुसन्धानको प्रक्रिया कहाँ गयो, राज्यलाई झकझकाउनुपर्छ अथवा सरकारको नेतृत्व गरेका सरकारी मन्त्रीहरूलाई अब यो विषयलाई थप उजागर गर्नका लागि आग्रह गर्नुपर्छ, जुन काम समिति मार्फत होस् भनेर उनले समितिलाई ध्यान आकर्षण समेत गराएका थिए। दर्शकवृन्द, आज हामी समग्रमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उठेका विभिन्न विषय, खास गरी सहकारी हिनामिना प्रकरण, अख्तियारको जुन छानबिन प्रक्रिया, अख्तियारको काम कारबाहीमाथि उठेका प्रश्नहरू लगायत सहकारी हिनामिनाकै प्रसङ्गमा कांग्रेस महामन्त्री गगन कुमार थापाले धनराज वा ऋषिकेश जोसुकै हुन्, अब उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ र राज्य त्यसतर्फ केन्द्रित होस् भनेर सरकारलाई झकझकाएको प्रसङ्गदेखि गिरीबन्धुको प्रसङ्ग फेरि नेपाली कांग्रेसले उठाउँदै गर्दा अब के गिरीबन्धु टी स्टेटको जग्गा एमाले र कांग्रेस नेतृत्वको सरकारले अनुसन्धानका क्रममा अगाडि बढाउला भन्ने प्रश्नहरू आजको कार्यक्रममा राख्यौँ र साथसाथै दर्शकका आफ्ना अभिव्यक्ति र धारणा पनि आजको कार्यक्रममा बुझौँ। भोलि पुनः हामी यहाँहरूसँग फरक विषयवस्तु र यहाँहरूका विचार अभिव्यक्त गर्नेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।